प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट सोमबार दोस्रो पटक विश्वासको मत पाएका छन्। चुनावी गठबन्धन त्यागेर एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर पुस 10 गते दोस्रो पटक प्रधानमन्त्री बनेका दाहालले 3 महिनाको बीचमा प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत पाएका छन्। अब संसदमा उपस्थित 262 जना मध्ये पक्षमा 172 जनाले मत दिएका छन् भने विपक्षमा 89 जना रहेको छन् र त्यसमध्ये एकजनाले चाहिँ मत दिन्न भनेर भनेको छ। नो भोटको एउटा चाहिँ नि कसी अथवा नाजिर बसेको छ। यो चाहिँ नि विश्वभरि नै चलन चल्तीमा आएको। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिँदा पनि नो भोट चाहिँ एकजनाले दिएको पाइएको छ। यो चाहिँ एकदमै नयाँ चाहिँ नि शैली हो।